राजधानी छिर्ने मुख्य नाका नागढुङ्गा चेकपोस्टबाट प्रहरीले लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिएको छ। चेक जाँचको क्रममा लागु औषध कारोबारी सर्लाहीका मनोज शाह भनिने 28 वर्षीय दुर्गबहादुर खुलाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बाराको कलैयाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 4885 नम्बरको यात्रुवाहक बसमा लागु औषध लिएर आउँदै गरेका उनलाई चेक जाँचका क्रममा पक्राउ गरिएको नागढुङ्गा प्रहरी प्रभागका इन्चार्ज प्रहरी निरीक्षक ऋषिराम घरती मगरले जानकारी दिएका छन्।
लागु यो डाइजेल्याब, फेनारगन र नोर्फिन बरामद छ। डाइजेल्याब 400 ग्राम, 400 एम्पुल, फेनारगन 400 एम्पुल र नोर्फिन चाहिँ 400 एम्पुल, जम्मा जम्मै 1200 एम्पुल बरामद छ।
कहाँबाट त्यो कसरी बरामद भयो?
यो बारा कलैयाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बसमा यो गाडीको भित्रको डिक्कीमा चाहिँ डिक्कीमा झोलाभित्र कपडाहरूले बेरेर लुकाएर ल्याइरहेको अवस्थामा चेकजाँचको क्रममा हामीले फेला पारेका हौँ।
जस्तै कि गाडी नम्बरहरू?
यो गाडी नम्बर ना 6 ख 82, ना 6 ख 4885 नम्बरको यात्रुवाहक बस हो।
85। हजुर।
उनको साथबाट झोलामा लुकाइराखेको अवस्थामा 400 एम्पुल डाइजेल्याब, 400 एम्पुल नुर्फिन र 401 एम्पुल फेनारगन गरी जम्मा 1201 एम्पुल लागु औषध बरामद गरिएको प्रहरी निरीक्षक मगरले बताएका छन्। पक्राउ परेका दुर्गबहादुरबारे म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। प्रहरी नायब निरीक्षक विदुर चन्द्र अधिकारीले दिएको जानकारी अनुसार लागु औषध लगायत आपराधिक गतिविधि निरुत्साहित गर्न प्रहरीले छुट्टै योजना बनाएको छ। नागढुङ्गा प्रहरीले केही दिन यता प्रहरी निरीक्षकको कमान्डमा विशेष अपरेसन गर्दै आएको छ।